एक्सट्रिम मनाङ भइहाल्यो नि। यस्तो छ हालत। जिआर फ्यामिलीहरूलाई चाहिँ welcome to my YouTube channel होइन। गुड मर्निङ फ्रम बेसी सहर। हामी चाहिँ यो टुटुके भन्ने होटेलमा बस्यो होइन। त्यस होटेल राम्रै छ। त्यो बेसी सहर भयो पुरै होइन। हिमाल चाहिँ कडा देखिरहेछ क्या त्यता। सही हो, सही हो। ल अब चाहिँ म ड्रोन सट राखिदिन्छु होइन यहीँको। त्यो see you guys in a bike. अब पुरै अफ रोड अब राइड गर्नु छ। अरू सबजना तल रेडी हुँदैछ। अब म चाहिँ रेडी भएर माथि आइसकेँ। त्यो अब चाहिँ यहाँबाट हिँड्छौँ हामी। कोल्ड स्टार्ट हुँदैछ यहाँ चाहिँ बाइकहरू। अनि मेरो चाहिँ फेरि माइकमा प्रब्लम आउला जस्तो छ, माइकको त्यो फर्म नै हराएछ। अब हामी चाहिँ बेसी सहरबाट कति बज्यो, 8:15 भयो ल। अब आज कतासम्म पुग्छ हेरौँ है। चारवटा बाइक। ल त ride safe, ride safe. Sound चाहिँ विन्डो चाहिँ आउने होला है, तनाव छ तनाव। हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. If you guys are new here, welcome to my YouTube channel. अनि आज चाहिँ हाम्रो मनाङ राइडको डे 2 बेसी सहरबाट सुरु हुँदैछ होइन। अनि हाम्रो अगाडि एनएसमा चाहिँ लिड गरिरहेको छ डिओटी भ्लग्सले, हिजो बेलुकादेखि धेरै हेल्प गरिरहेको छ। पछाडि नयन दाई, गोर्खाली दाई, यो बवाल बवाल बवाल। अनि हामी चाहिँ होटेलमा ब्रेकफास्ट सेकफास्ट गरेर हिँड्यौँ होइन। अब आज चाहिँ पुरै अफरोड हुन्छ होइन, जे होस् बब्बाल रोइला हान्नुपर्छ आज चाहिँ। त्यो you guys stay tune अनि keep watching till the end होइन। जे होस् रमाइलो हुन्छ आज चाहिँ। त्यो अनि हिमाल बवाल देखिरहेको छ, बिहान ड्रोन सट हान्दाखेरि झन् बवाल थियो। गोर्खाली दाई, Manang we are coming second time. बवाल बवाल ड्रोन सट है गाइस, ड्रोन सट। साउन्ड चाहिँ डिस्टर्ब आएर रहेछ भने चाहिँ तनावै हुन्छ, तनाव। अब उसको यात्रा यहीँसम्म जस्तो छ। लुज भएर ए टाइट गर्नुपर्ने, हल्का माथि गरेर टाइट गर त हो, धेरै माथि नगर, टाइट गरिदियो। डिओटी ब्लक ल राइट सेफ। ल ल ल thank you यार। यहाँबाट त अब हामी चारजना फेरि ब्याक टु फोर मेन। अनि एउटा गोप्रो चाहिँ उसको भाइको बाइकमा राखिदिएको छु, त्यो एङ्गल पनि आउँछ बेला बेलामा, यसो भाइले खिच्यो भने। बब्बाल स्टार्ट भयो क्या राइड चाहिँ, टक्क लाएर यस्तो मजा आयो। अब अफरोड सुरु भइसक्यो। अब चिकन डिनर, चिकन डिनर हुँदैछ नि। अहिले नै त्यो चिसो चाहिँ नबनाइहालौँ होइन लुगा। ए बाइक धुँदैछ नि यहाँनिर हाम्रो दाजुले। जुत्ता सुत्ता चिसो बनायो भने तनाव हुन्छ क्या। कन्स्ट्रक्सनको काम भइरहेको रहेछ सब ठाउँतिर, टायर चिप्लिन्छ यस्तोमा त। ओइ हिलो छ्याप्या। मर्स्याङ्दी खोला टनेल बब्बाल साउन्ड आउँछ अब। ओए tunnel tunnel, speed breaker speed breaker आइसक्यो क्या अहिले त। ए बब्बाल हिमाल गाइस, बब्बाल यस्तो बब्बाल देखिरहेको छ। त्यो माथि बसेर हेरिरहेको छ बाइक। बब्बाल पिङ खेल्ने हो नि त है।
होइन। टक्क खिच्दै खिच्दै हिँडेर ड्रोन उडाउँदै यतिकै फुटेजहरू लिँदै साइडमा मर्स्याङ्दी खोला, बबाल बबाल, अगाडि हिमाल कस्तो बबाल देखिरहेको छ क्या। त्यस आनन्दले जाने हो, फुटेजहरू खिच्दै मेमोरिज क्रिएट गर्ने हो क्या। अब if you guys are new here, मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने welcome to my YouTube channel. अनि सबजनाले भिडियो मन पऱ्यो भने एक लाइक, सेयर, कमेन्ट, भिडियोमा कमेन्ट हान्नलाई नबिर्सिनु होला। यसरी नै तपाईँहरूलाई म पुरै नेपाल घुमाउँछु बिस्तारै। अब क्या ढुङ्गाले लागिरहेको क्या खुट्टामा। बाटो त ध्वस्तै छ है गाइस, ध्वस्तै, बवाल adventure, epic ride to Manang. अब दिनभरि यस्तै हो, भोलि पनि यस्तै हो। त टायर चाहिँ बवालै चिप्लिरह है। अब टायर यत्तिकै नि चिप्लिरहेको छ कि टायर। अब डट टायर फेर्नुपर्छ, पछाडिको ग्रिप सब गइसक्यो। अघि गोर्खाली दाईको भ्लगमा आयो कि आएन है, म अगाडि हुँदाखेरि यत्तिकै एउटै स्पिड होइन बवाल चिप्लिरहेको क्या, नाचिरहेको क्या बाइक। कोही एक्सपल्स चलाउनेहरूले डट टायर फेर्नु भएको छ भने चाहिँ यसो सजेसन गरिदिनु होला कमेन्टमा, कुन हाल्दा राम्रो हुन्छ है। अनि बवाल मजा आउँछ होला डट टायर हालेपछि। त्यही हो, कस्तो छ तपाईँहरूको चाहिँ डट टायर हाल्नु भएको छ भने हालेपछिको पर्फर्मेन्स कस्तो छ अफरोडा, यसो भनिदिनु होला अनि सजेसन दिइदिनु होला है त, कुन डट टायर राम्रो हुन्छ तपाईँहरूलाई थाहा छ भने। जिआर फ्यामिलीहरूलाई चाहिँ welcome to my YouTube channel होइन, यसो माया देखाइदिनु होला। जिआर फ्यामिली रक्स होइन, दाइ चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ क्या। आउनुभन्दा अगाडि पनि पुरै फोनमा मलाई प्रपर भ्लग चाहियो भन्दै दाइले पुस गर्नुहुन्छ, जो भ्लग बना, यता गर उता गर भनेर। टिचर जस्तो हो क्या हाम्रो दाइ चाहिँ। जिआर फ्यामिली रक्स होइन, यसरी नै अब सपोर्ट गर्दै जानु, तपाईँहरूले माया देखाइदिनु होला। त्यही हो, ठाउँ चाहिँ यस्तै छ है। अफरोड पनि कति चलाउने, दिनभरि दिनभरि कति कुदाउने, बाटोमा झर्ना कति हो, दुई तिनवटा गइसक्यो, अझ बवाल बवाल आउन बाँकी नै छ। यस्तो छ बाटो, बवाल बवाल बवाल, ए रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। ढुङ्गा छ गाई त्यहाँनिर। बाटोमै ढुङ्गा, पुरै ठुलै ढुङ्गा भएर चिप्ला चिप्लो गरेको टायर। बाटो गाइस बाटो। बवाल फालिरह। हामी चाहिँ जगत भन्ने ठाउँमा आइपुग्यौँ होइन। टक्क सही छ, सानो गाउँ टिक्क परेको, क्या छुट्टै भाइब्स के, टन्न घर छ तर घर। बबाल गाइस बबाल, जुत्ता चिसो भयो। क्या मजा आइरहेको ल। नयन दाइले नि बवाल उडाइरहेको थियो, अनि सँगसँगै म पनि। सही हो, सही हो, ओ सही सही सही, बबाल कडा बबाल के। नयन दाइ र म सँगसँगै उडाउँदै क्या।
टाइम है त। नयन दाई पुरा अचार सुँग्दै। के को अचार रहेछ दाई?
खोर्सानीको।
हो?
हल्का गार्लिक छ।
यस्तो खाना नि बवाल छ हेर्दा चाहिँ होइन, भ्यू त झन् बवाल भइहाल्यो,
बवाल, क्लाइमेट बवाल, किराहरू बवाल।
सब बवाल। ल अब चाहिँ हामी खाना खान्छौँ, अनि त्यो पछि फेरि रोडमा भेट्नुपर्छ। बवाल हान्नु बवाल। यहाँनिर खाना खाइयो होइन, बवाल ड्रोन सट पनि हान्यो होइन, खाना पनि मिठै थियो। यो पन्जा चाहिँ दुइटै पल पऱ्यो फोन चलाउनुको लागि है फेरि। अब चाहिँ हामी यहाँबाट हिँड्न ल, कति बजे हेरिदिउँ है, 11:45 भइसकेछ, एक घन्टा बढी नै बसेछ हामी यहाँनिर। खाना आयो चिलमा हो, बिस्तारै खिच्दै जाने। भ्यू चाहिँ बवाल छ, ठ्याक्कै यसले छेकिरहेको छ झर्ना होइन, यस्तो बवाल छ झर्ना। तपाईँहरूले हेर्नुभयो होला ड्रोन सट, प्लास्टिक स्लास्टिक लगाएर पानी उडाउँदै जाने। अब ऊ चाहिँ झर्ना चाहिँ उतै हो, बवाल झर्ना छ गाइस यहाँ पछाडि, यहाँ गएर देखाउँछु म। यस्तो सही छ यो झर्ना, अझ अहिले त सानो भएछ, नभए त कडाइ झर्ना हो नि त्यो त फेरि। बल अझ सानो भएछ अहिले। फर्किँदा उज्यालो भयो भने चाहिँ ड्रोन सेट हान्नुपर्छ बवाल पाराले। अब चाहिँ ल्यान्डस्केप पनि चेन्ज हुँदै गयो होइन, अब धेरै ढलान भइसकेको छ। पहिला त यिनीहरू हामी आउँदाखेरि ढलान थिएन, ल्यान्डस्केप यस्तो बवाल देख्न थाल्छ कि अब निलो आकाश। ऊ यो बाटै बाटो जानुपर्छ, यो डाँडाको बाटै बाटो। उता अगाडि देखिया छ कि छैन है, हिमाल चाहिँ छेकिरहेको रहेछ बादल लागेर। मटन डिनर यो चाहिँ, भेडा पनि छ है गाइस, भेडा, खसी बाख्रा भेडा, अल the way from Manang. भेडा दौडिरहेको छ। अस्ति पालि आउँदा पिच थिएन, हामी त्यहाँ माथि गएर सुट गर्नलाई अगाडि अगाडि गएको थियौँ कि अरू बाइकहरू यहीँ बसेको, सब मेमोरिज रिकल भइरहेको छ। सब जहाँ जहाँ ठ्याक ठ्याक्कै गयो त्यहीँ त्यहीँ बवाल रिकल भइरहेको छ। क्या सही कि यो ब्राउन कलर, ए कत्रो सानो सानो, ए सही रहेछ, सही सही कि सानो सानो। यता माथि पनि रहेछ, सब भेडाहरू जाडो भएर तल ल्यायो कि सब रौँ काटेर रहेछ भेडाहरू। च्याङ्रा बाटोभरि छ यार। यो कुकुरले चाहिँ हेर्ने हो, यिनीहरूले चाहिँ सबलाई यताउता लखाट्छ। यो चाहिँ ताल भिलेज होइन, कस्तो बवाल चौर जस्तो थियो सब। अस्ति यो खोला बाढी आएको थियो नि त यता, त्यो पानी परेको बेला सबतिर नेपालभरि बवालै पानी परेको बेला पुरै बाढी आएर सब उतासम्म त्यस्तो खोला जस्तै बनाइदिएछ। नभए त क्या बवाल थियो क्या यतातिर, यो चौर जस्तै थियो सब। पुलिस सब्सक्राइबर दाइ, यो गाउँ त ध्वस्त नै भएछ त, बाढी आएर हो सर। अनि यहाँको यो ट्राफिक दाइले चाहिँ पुरै बाटोहरू अप्ठ्यारो छ, यताउति बिस्तारै जानु। अनि माथितिर अस्ति हिउँ परेर मान्छेहरू सब माथि मनाङतिरको चाहिँ सब फर्किसक्यो, तलतिर झरिसक्यो जाडोले गरेर। अब तपाईँहरू हेरेर बुझेर राम्रोसँग जानुहोस् यताउति भनेर सम्झाएर अन्त तपाईँहरूलाई मनाङमा स्वागत छ भन्नुभयो होइन। धन्यवाद ट्राफिक दाईलाई। त्यो चाहिँ ट्रेकिङ रुट थियो पारीको। ओए गहिरो रहेछ। ल बवाल गहिरो छ त्यहाँनिर। ओ सब भिज्यो त, फोन भिज्यो फोन। ओए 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 के हो यो, पाङ्रा पुरै डुब्छ त। ओ माथि नहेर यार, मैले त मा कसम कडा भइसकेछ। पानीहरू क्या निलो छ क्या। आफू त यो झर्ना बवाल देखिन्छ क्या, कडा छ क्या, कडा छ है। क्या चिसो भइसक्यो यार फेस त, आम्मामा। मनाङ भाइब्स आउनु थाल्यो है त अब चाहिँ। यस्तो चिसो छ, यस्तो चिसो छ होइन, भाइजर खोल्दा त मुख त आम्मामा चिप्लिन्छ यार मेरो त। ए बग्यो बग्यो, यस्तो बवाल देखेँ त्यो हिमाल होइन, त्यो हिउँ पऱ्यो भएर नि क्या ठुलो देखेको क्या। सही हो, सही सही हो। ल बबाल हिमालको तल हामी, त्यहाँको चिसो आएको क्या सफा छ क्या पानी। यता हिमाल आमामामा सही देखिरहेको। जाउँ जाउँ जाउँ, हिउँ परेर नि क्या ठुलो देखायो क्या। सब यार सबतिर यहाँ बाढी आएर भत्क्यो त्यहाँ। क्या चेन्ज भयो कि यहाँबाट माथिबाट थियो एउटा सानो यो गेटबाट छिर्ने, यहाँबाट यताबाट छिराउन मिल्थ्यो, सब चेन्ज भएछ यार। ए कस्तो छ्यापेको पानी। अब बवाल भ्यू देख्छ यो गाइजहरू अगाडि गएपछि, हल्का अगाडि पुगेपछि अब चाहिँ बवाल देख्छ क्या भ्यू। बाटो त पुरै ध्वस्तै भएछ गाइज होइन, पहिला आएको भन्दा। अहिले सब यो पहिरो बाढी यो सब ध्वस्तै बनाएछ बाटो चाहिँ। भ्यू चाहिँ यस्तो बवाल देखिरहेछ। सही हो, सही सही। 2:30 भयो होइन गाइजहरू। बाइकको चाहिँ पङ्चर भयो कि मेरो बाइक पछाडिको टायर। अनि अझ 5 किलोमिटर 10 किलोमिटर जस्तो यता आइसकेको थिएँ चामेबाट, फेरि यता जानु पऱ्यो। अब ट्याङ्कीमा बसेर चलाउँदैछु म, अनि भाइ आउँदैछ होइन। ठ्याक्क सोचेँ मात्रै पङ्चर भइदिरहेको क्या, दिउँसो कुरा मात्रै गरेँ पङ्चर भयो भने चाहिँ क्या हुन्छ भनेर। अहिले ट्याङ्कीमा बसेर चलाइरहेको छु पुरै। जाने आधी घन्टा एक घन्टा लाग्छ। ढुङ्गै ढुङ्गाको बाटो छ, अगाडि झन् कस्तो छ बाटो क्या चिलमा गइरहेको थियौँ हामी, तर केही छैन, पार्ट अफ the journey होइन, के गर्न सकिन्छ त। वर्कसप आइपुग्न लाग्यो हामी चाहिँ होइन, यहाँ अगाडि छ वर्कसप चाहिँ। यहाँ अब पङ्चर भएर वर्कसपमा आएको मान्छे रहेनछ काठमाडौँ रे। चढेर यसरी हाम्रो हिरो भाइ चढेर सामान झिकेर आफै खोल्न थाल्ने हो। अनि गोर्खाली दाइले चाहिँ अब मान्छे ल्याउँदैछन्। बाइक चाहिँ हालत खराब छ, के के सामान छ भन्ने कुरा हो क्या। चढेर यस अब आफै खोल्ने हो यहाँनिर अनि बनाउन थाल्ने हो। अब आफै के गर्नु त, अब यस्तै हो। यहाँको मान्छे चाहिँ काठमाडौँ छ अरे, 2-3 दिनपछि आउँछु भन्छ। फाइनली टायर चाहिँ निकाल्यो, अब टायर सायर खोल्ने अनि हावा हाल्ने त त्यो भएर अलिअलि बनाउनु चाहिँ सिक्नुपर्छ। एक्सट्रिम मनाङ भइहाल्यो नि। यस्तो छ हालत। हाम्रो बाइकहरू चाहिँ यहाँनिर छ होइन, हाम्रो बाइकहरू चाहिँ हामी बसेको यहाँ फार्म हाउस नाइट भ्यू है। अब भोलि बिहान टक्क राम्रोसँग देखाइदिन्छु। अब चाहिँ भित्र बसेर टक्क आगो सागो बाल्न लगाइरहेछन्, भित्र आगो तापेर बसेर अब गेमहरू खेल्दै बस्छ नि हो। त्यो अहिले चाहिँ यस्तो देखिन्छ, भोलि बिहान देखाइदिनु ल भ्यू बाबा यहाँको फार्म हाउस। गेम खेल्न लगाइरहेछन् यहाँ दुईजना। बाइक बिग्रेर पङ्चर भएर अझ बनेको छैन।
3 number red.
आम्मामा त्यसले त छिर्दै छिर्दैन, छिकिहाल्यो नि अब त।
इज्जतको जोगाउनु नै हान्नु पऱ्यो।
कहाँ पुग्यो खै?
ए तल अघि नै रहेछ नि त, निकाल्नु रहेछ नि तैँले अघि।
ल त्यो झार्दिनँ र।
होइन।
आजको लागि यति नै। Will meet you guys in next video. अब भोलि डे 3मा। Till then always live your dream. त्यही होला, स्टे सेफ, बाई। गोर्खाली दाई यता हुनुहुन्छ। ल भाइ, अब भोलि बिहान फेरि बाइक अझ बनाउनु बाँकी नै छ अलिअलि। अब यहाँ गेम सेम यहाँ यस्तो यहाँ एप्पल होइन, एप्पल ब्रान्ड चाय खानलाई।